अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ।
सो रिसेन्टली आयुष सिंह ठकुरीले चाहिँ टिकटकको पैसाबाट चाहिँ अलाइजेको लागि चाहिँ घर बनाउनु भएको छ। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा नै छ, आयुष सिंह ठकुरीको ममले चाहिँ आफ्नो पास्ट लाइफको बारेमा धेरै कुराहरू चाहिँ भनिसक्नु भएको छ। जसले गर्दाखेरि चाहिँ टिकटकर आयुष सिंह ठकुरीले प्रिभियस डेजहरूमा चाहिँ थुप्रै हेटहरू पनि फेस गर्नु परेको थियो। तर जतिसुकै हेट आए पनि आयुष सिंह ठकुरीले चाहिँ त्यो कुरामाथि चाहिँ रियाक्ट गर्नुभएको थिएन र सोसियल मिडियामा आएर चाहिँ आफ्नो मम्मी अथवा आफ्नो पास्ट लाइफ रिगार्डिङ केही कुरा पनि गर्नुभएको थिएन। बट फाइनली आयुष सिंह ठकुरीले चाहिँ आफ्नो मम्मी रिगार्डिङ चाहिँ थुप्रै कुराहरू चाहिँ गर्नुभएको छ र आफ्नो पास्ट लाइफको बारेमा पनि कुरा गर्नुभएको छ। रियालिटी के हो भनेर चाहिँ एक्सपोज गर्नुभएको छ। उहाँले के के भन्नुभएको रहेछ त, यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हजुरसँग मैले उहाँलाई पनि सोधे हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा होइन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ। धेरै कुराहरू भोगेर आएको छु मैले नि है। म नि अलिकति मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है। टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन। जस्ट म यति मात्रै भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो जिन्दगी जिउँ है, आफ्नो आफ्नो जिन्दगी जिउँ है। त्यो बितेको कुरालाई फेरि त्यो रिमाइन्ड नगरेर राख, मान्छे फेरि अड्किरहेको छ। ओके, हजुरले सोच्नुहुन्छ नि त कि अब घर लियो आयुषले त यार यस्तो टिकटकमा छ, यस्तो उस्तो गर्छ, आफ्नो मम्मीलाई यस्तो गरिन्छ उस्तो गरिन्छ भन्नुहुन्छ नि त। त्यस्तो होइन, हजुरलाई घरयासी कुरा थाहा हुन्न होइन। अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? आज ठ्याक्कै 2 वर्ष भयो। अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? के थियो, कस्तो थियो भन्दा मैले के पागल जस्तो लाग्छ हजुरलाई? पागल भएको त यो ठाउँमा पुग्दैन थियो नि होइन। म नि के म के कसैलाई नराम्रो गर्न खोज्छु जस्तो लाग्छ हजुरलाई? जस्ट यति मात्रै कुरा हो। सबैलाई आफ्नो आफ्नो जिन्दगी जिउन दिनुपर्छ, मलाई पनि उहाँलाई पनि होइन। उहाँको आफ्नै परिवारमा उहाँ खुसी हुनुहोस्। मेरो परिवार अलिअलि बन्दैछ होइन, बन्न बाँकी छ अझै नि। एक्लै छु, एक्लै गरेर यहीँसम्म पुगेको छु है। भगवान्ले साथ दिनुभएको छ। सबै कुरा अहिले सोच्ने बित्तिकै सबै कुरा भइरहेको छ। त्यही हो है। उहाँले यता भिडियो देखेको थिएँ मैले आज, एकदम मलाई दुःख लाग्यो क्या उहाँले जुन भन्नुभयो है। मलाई यता कसैले ब्रेन वास या कसैले केही गर्ने कुरा होइन कि त्यस्तो, जस्ट छोडिदिनुहोस् न होइन। ब्रेन वास कुरै हुन्न नि। जस्ट आफू जे छु जहाँ छु होइन, त्यही ठाउँमा आफू रहनुपर्छ, आफू आफ्नो वेमा हिँड्नुपर्छ। अरूको जिन्दगीमा किन उ गर्नु पऱ्यो? अल्जेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पाइदियो भनिदिने, मलाई जे पाइदियो भनिदिने, कसै अरूको बारेमा जे पाइदियो भन्ने, त्यस्तो होइन। मलाई यता केही इन्सिडेन्ट होइन, केही कुराहरू यता गर्नु पनि छैन कि त्यो नराम्रो नराम्रो कुराहरू जेसुकै थियो, स्टोरी चाहिँ जेसुकै थियो जिन्दगीमा। जसमा त यता यार म त आफू त यता आफूलाई म त जोकर बनाउनु मात्रै आएको, म त मान्छेलाई हँसाउने रमाइलो गर्न मात्रै आएको। त्यही गर्दा गर्दा सिलसिलामा यस्तो आज यो ठाउँमा छु होइन। हजारौँ मान्छेहरू हुन्छ साथमा, अनि योभन्दा अरू के चाहियो यार? अनि जुन दलदलमा फसिरहेको थिएँ त्यही दलदलबाट निस्केँ आफै। जुन चिजमा म अलिकति डुबिरहेको थिएँ त्यो चिजबाट निस्केँ म आफै है। धेरै कुराहरू छ विगतको समयमा, त्यो अहिले भनेर केही फाइदा छैन। भोगेको मैले हो, सच्चाएको नि मैले हो है। तर मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैले केही भन्दैन, कसैले घरको कुरा गरिदियो भने या कसैले केही काण्डहरू या केही कुराहरू यताउति टपिक निकालिदियो भने चाहिँ मान्छेलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू हेर्न। तर उहाँहरूको लागि त्यो रमिता हुन्छ, हाम्रो लागि चाहिँ त्यो जो मान्छेहरू त्यसमा भोगिदिरह नि उहाँहरूको लागि त्यो चाहिँ आफ्नो त्यो डिप्रेसनदेखि लिएर होइन धेरै कुराहरू भइरहेको हुन्छ, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, आफूलाई नराम्रो भइरहेको हुन्छ, आफू अड्किरहेको हुन्छ। यो त्यो बुझिदिनुपर्छ होइन। अब त्यसरी होइन नगरेको होइन, आमा भनेको आमै हुन्छ सधैँ, तर आफ्नो मात्रै आमा हुन्छ है।
अरूको आमालाई आमा भन्न कहिले कहाँ दिइसक्नु होइन, आफ्नो एउटा मात्रै बाबा हुन्छ है, त्यो कुरा। ओके, सो खुसी हुन दिनु सबैलाई, आफ्नो जिन्दगी जिन्दा जिन्नुहोस् है। बल्ल बल्ल यत्रो सबै कुराहरू भइरहेको छ 2 वर्षमा होइन, यत्रो 2 वर्षपछि अनि सबै राम्रै भइरहेको छ, राम्रै हुन दिनु, आफ्नो जिन्दगी जिन्दा दिने हो क्या। आफ्नो परिवारले हेर्नुहोस् सबैजना है, आफ्नो परिवारमा के भइरहेको छ, आफूसँग के भइरहेको छ, आफू कुन ठाउँमा छु, के भइरहेको छ, सबै आफ्नो हेर्नुहोस्, अरूको वास्तै गर्ने होइन नि। राम्रो मान्छेको लागि राम्रो भइदिने हो, नराम्रो मान्छेलाई छोडिदिने हो क्या। ओके, अनि त्यति हो। मम्मीसँग कहिलेकाहीँ कुरा हुन्थ्यो मेरो है, कहिलेकाहीँ के हेल्प चाहियो भने मैले गरेर आउँछु, तर मलाई त्यो विगतको चिजहरूले गर्दा मलाई त्यो चिजबाट म कहिले पनि बाहिर आउन सक्दिनँ है। पहिलाको जे भयो, जेसुकै म भोगेँ, त्यो चिजबाट म कहिले बाहिर आउनु। मान्छेले त कमेन्ट गरेर आउँछ यस्तो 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 भन्दै, हजुर जतिसुकै कमेन्ट गऱ्यो भने म म हो र मेरो सोच मेरै सोचमा छ, म त्यही सोचमै अडिरहन्छु है। जेसुकै भन्यो मान्छेमा नराम्रै भन्नुहोस्, जन्मदिने आमा यताउति भन्नुहोस् या जेसुकै भन्नुहोस्, तर भोगेको मैले हो, दुख्ने मलाई हो है, घोच्ने मलाई हो होइन, केही कुरामा डुब्ने पनि मै हो। त्यही भएर जसले भोगेको छ त्यसलाई गाह्रो हुन्छ, नभोगेको मान्छेलाई त रमिता हुन्छ, मजा आउँछ, त्यही हो। एक कान दुई कान मैदान हुन्छ, कुरा कटाइ हुन्छ, त्यही हो। ओके, कस्तै हो है, त्यति मात्र भन्न चाहन्छु म चाहिँ होइन। मैले उहाँलाई यस्तो पनि भएन कि त्यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भनेर भन्ने बेला भनियो, ठिकै छ। अनि हामी त हाँस्छौँ खेल्छौँ, सबै कुराहरू के के छ के के छ जिन्दगीमा होइन। उसलाई मेरो कुरा भन्छु म, उसले मलाई उसको कुरा भन्छ होइन। एकअर्कालाई हामी मोटिभेट गर्छौँ, लाइफमा अर्कै छौँ, रियलमा अर्कै छौँ। जसरी जिस्किन्छौँ लाइफमा त्यसरी जिस्किन्छौँ, तर जे कुरा आज भयो त्यो कुरा हाम्रो जहिले हुन्छ उसमा होइन। त्यो कुरा हाम्रो जहिले नै हामी त्यो हामीलाई फिल भएर हुन्छ क्या त्यो कुराले। कहिले अब राम्रै टाइमको बेला यस्तो यस्तो भइदिन्छ, कहिले के भइदिन्छ, कहिले के कुरा आउँछ, त्यही हो। अब बुझ्नु मान्छे आफै बुझ्नुहोस् है। मलाई त कसैलाई पनि त्यो नराम्रो पनि भन्नु छैन, कसैलाई राम्रो पनि भन्नु छैन, या मै राम्रो छु भने भन्नु छैन, तर मेरो आफ्नै सोच है, मेरो आफ्नै सोच, मेरो आफ्नै होइन सबै कुरा मेरो आफ्नै निर्णय भनौँ न। मसँग छ सबै कुरा होइन, मैले भन्नु पऱ्यो भने मसँग सबै कुरा छ है, तर म त्यो इस्यु क्रिएट गरेर आफू त्यो होइन यताउति त्यो डिस्कसन या यताउति त्यो मिडिया यताउति त्यो झन्झटमा मलाई त्यस्तोमा कहिले इन्ट्रेस्ट लाग्दैन। आफ्नो गर्ने हो होइन, आफू ए यताउति गरिदिने हो, हिँड्ने हो, सकिएको त, अरू त्योभन्दा जिन्दगीमा के छ र यार। भने उहाँ नि खुसी भएर आफ्नो त्यो परिवार रोज्नुभयो, आफ्नो परिवारसँग जानुभयो। म नि खुसीले आफ्नै परिवार बनाउँदैछु त होइन र, म नि खुसीले आफ्नै परिवार एउटा बनाउनु कोसिस गरिरहेको छु होइन। त्यो बनाउनु दिनुहोस् मलाई पनि, आफ्नो त परिवार छ ठिकै छ होइन, हजुरको परिवारसँग हजुर खुसी हुनुहुन्छ होइन, टिकटक बनाउनुहुन्छ हाल्नुहुन्छ, मलाई आइरहेको हुन्छ होइन, कहाँ कहाँदेखि के के भिडियोहरू आइरहेको हुन्छ। मैले त छोडिसकेँ त्यो सबै कुराहरू होइन। म एकदमै मेरो त अब ढुङ्गाको मन भइसक्यो। 21 वर्षको छु म अहिले होइन, 21 वर्ष उमेरको, 21 वर्ष उमेरभन्दा 18 17 16 15 भन्दा नि पहिलेदेखि नै भोगेर आइरहेको छु। यो त अहिले जस्ट अहिले टिकटकमा फेमस भयो होइन, फेमस भएर के भन्नु, मान्छेले धेरैले मान्छेले हेर्न लाग्नुभयो, तर हजुरलाई त अहिले थाहा भइरहेछ यो कुरा। म त कति भर्खर 6 7 8 क्लासदेखि भोगिरहेको छु यो कुरा होइन। त्यति हो, अब हजुरलाई वास्तव हुनु त म को आयुषको अल्झेको होइन, हजुरलाई त अहिले पो आयुष त्यस्तो गर्दैछ भन्नुहुन्छ। म चाहिँ अब त्यो भर्खरै त्यो 6 क्लास 7 क्लास पढ्ने बच्चाले तबदेखि म यता सफर गरेर आइरहेको छु होइन, तबदेखि मैले धेरै कुरा देख्दै आइरहेको छु।
त्यो भएर अरूको जिन्दगीमा हैन राज गर्न नखोज्नुहोस्, अरूको जिन्दगीलाई मुठीमा राख्न नखोज्नुहोस् कहिले पनि, कसैको पनि, कसैको अधिकार पनि छैन है। यदि मैले गलत काम गरेर म गलत बाटोमा हिँडेको भए, हिँडेको छु म गलत बाटोमा नि 2 वर्ष पहिला एकदमै गलत बाटोमा हिँडेको छु, थाहा छैन कस्तो कस्तो बाटोमा हिँडेको छु, म भोगेको छु मैले धेरै कुराहरू। कारण एउटै हो, घरमा पनि थिइनँ म एक समयमा होइन, म 9 महिना घरमा थिइनँ, कसैलाई अत्तो पत्तो पनि थिएन, सोद्धा हुन्छ कसैलाई पनि, सोध्नु किन पऱ्यो, मैले आफै भनिरहेको छु। मैले भन्थेँ हजुरलाई, पहिला पहिला नै भन्थेँ धेरै कुराहरूदेखि होइन ऊ गरेर आएको छु भनेर। त्यतिसम्म पनि म होइन एउटा टाइममा आफूले आफूलाई बिगारेको छु या आफूले आफूलाई एकदमै कमजोर बनाएको छु होइन। 9 महिना बिना कोही, यानि कि हजुरआमा पनि त्यति त अहिले जे टिकटक भन्ने कुरै थिएन मेरो लागि अनि उसलाई भन्थेँ मैले, उसलाई त मैले पहिले भने मेरो यस्तो यस्तो पहिला ताकि मैले पछि गएर होइन यो कुरा सुनेर मेरो फेरि जुन मैले एक्सपेक्टेसन राख्छु त्यो नबिग्रोस् भनेर हामी दुईजना बिचमा। अनि घरमा म 9 महिना थिइनँ, खोजेँ मलाई धेरैले, के के भयो भयो, धेरै कुराहरू मैले जिन्दगी आफ्नै बिगारेँ, किनकि मेन्टली आफू पनि स्ट्रङ थिइनँ न केही कुरामा, थाहा थिएन के भइरह, जस्ट गइदिएँ आफ्नो वेमा, थाहा थिएन म कहाँ गइरहेको छु, भोलिको दिन के हुने हो, खाना पाउने हो कि होइन, लाउन पाउने हो कि होइन, थाहा छैन मलाई, जस्ट हिँडिदिएको। 9 महिनापछि म घर आएको, 9 महिनापछि घर आउँदाखेरि त्यसकै हप्ता दिन म अहिलेसम्म भेटेको है। मैले स्टोरी चाहेको भए 2 वर्ष अगाडि नै भन्थेँ होला हजुरलाई, आजको दिन त 2 वर्ष, म 2 वर्ष अगाडि नै भन्थेँ होला यो कुरा, तर यो कुरा गर्नुको जरुरत छैन नि त होइन। यो त एउटा प्लेटफर्म हो, रमाइलो गर्ने हो। जब हद भन्दा नि धेरै हुन्छ नि त्यसपछि अनि आफूलाई नि एउटा डिफेन्स लिनुपर्छ, मेरो आफ्नो जो छ उसको लागि डिफेन्स लिनुपर्छ मैले होइन। किनकि मान्छेको रूप कस्तो हुन्छ त्यो जब उसँग भइन्छ, जब उसँग समय होइन गुजारिन्छ, को मान्छे कस्तो छ भनेर पछि बल्ल थाहा पाइन्छ एउटा समयमा। मेरो लागि आमा भनेको मेरो हजुरआमा है, मेरो लागि आमा भनेको मेरो हजुरआमा। ओके, हजुर त्यो नाना थरी यता भोलिको दिन पनि भन्छन्, यही लाइभ पनि रेकर्डिङ गरेर त मान्छे हाल्नुहुन्छ, भोलिको दिन पनि भन्छ त्यो कमेन्टमा नाना थरी। तर मलाई त केही फरकै पर्दैन। म जस्ट आज किन भनिरहेको छु भन्दाखेरि चाहिँ अब मेरो घर छ, मेरो काम छ, मेरो एउटा परिवार हुन्छ भोलिको दिनमा, मैले के सोचेर हिँडिरहेको छु होइन, मेरो त्यो चिजमा रोकावट नहोस् भोलिको दिनमा होइन। मान्छेहरूले बुझ्दैनन् त्यस्तो कुराहरू, त्यही कारण मात्र मैले यस्तो कुराहरू सेयर गरिरहेको छु अहिले। यस्तो कुरा पनि के नै सेयर गरिरहेको छु, जस्ट मैले आफ्नो कुरा गरेर सकेँ। न मैले कसैलाई नराम्रो भनेको छु, न कसैलाई म नराम्रो भन्छु, नराम्रो गर्दै पनि मेरो लागि जस्ट त्यति मात्रै भन्छु कि हजुर पनि केही कुरा बोल्ने बेला एकछिन सोच्नु होला होइन, जाने बुझेको मान्छे हुन्छ होला। म 21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म होइन, आफूले धेरै कुरा गरेर आएको छु। मेरा टिकटकमा पनि हुन्छ धेरैजना मान्छेहरू जो पहिला होइन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको है अहिलेको समयमा आएर। हजुर भन्छ ऊ बर्थडे बनाउनु बेला ऊ अरूसँग त्यो यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको भन्छ त्यसलाई। एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको हुन्छ।
मसँग धेरै कुराहरू छ मैले देखाउन चाहेँ भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु। केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यहाँ, त्यो त जमानामै थिएन त्यो त। इफेक्ट पर्छ अलिअलि कि आफूले गरेर आएको चिजमा कस्तो डिस्टर्बेन्स आइन्छ कि कस्तो कस्तो राम्रो राम्रो भइरहेको हुन्छ होइन, सबै कुराहरू होइन, आफ्नो मेरो औकातभन्दा बाहिरको चिजहरू मसँग भइरहेको हुन्छ होइन। जो चिज म मेरो औकातै छैन त्यो चिजमा त्यही चिजहरू मैले होइन भइरहेको हुन्छ, मेरो राम्रो भइरहेको हुन्छ, सबै कुराहरू भइरहेको हुन्छ। त त्यस्तै टाइममा अनि मलाई आएर एउटा हुन्छ नि त्यही फेरि त्यो पहिलाको जुन होइन समय थियो त्यही चिजमा फेरि म ब्याक जान्छु कि एउटै कुराले गर्दा। जस आज मैले भनिदिएँ, भोलिको दिनमा मान्छेहरूले जेसुकै भन्नुहोस् या जेसुकै होस्, मलाई यो कुरा निकाल्नु पनि छैन। र मैले पनि आज त्यस्तो त्यो सबै कुराहरू हजुरलाई भनेर एक एक डिटेल वाइज भन्दै म यता भिडियो बनाउँदै मैले युट्युबमा हालेर डिटेल वाइज यस्तो थियो उस्तो थियो यो भयो यस्तो मुद्दा भयो ममा भयो त्योमा भयो यताउति भयो भन्ने मलाई त्यो कुरा गर्नु छैन। म त्यो गर्दा नि गर्दिनँ, मेरो यो काम होइन, यो मेरो आफ्नो, मैले आफ्नो इज्जत फालिरहेको छु र आफ्नो परिवारको इज्जत फालिरहेको छु, त्यतिसम्मको बुझ छ मलाई। घरायसी प्रब्लम घरायसीमै खत्तम गर्नुपर्छ र खत्तम भएको चिजलाई फेरि निकालेर आउनु हुँदैन है। हुनुहुन्छ अहिले हाम्रो के अरे उहाँको हाम्रो अनिलजी जी नै भनिन्छ होइन, अरू के भन्नु र। होइन, रिजाल, अनिल रिजाल ए खबर हुन्छ सबै कुराको होइन, एक एक कुराहरू छ मसँग, एक एक कुराहरू होइन मनभित्र छ, भन्नु छ, तर के फाइदा त्यो कुराको, आफ्नै इज्जत आफै फाले जस्तो त नि। जस खुसी रहनुहोस्, खुसी रहनुहोस् हजुर, मान खुसी हुन दिनुहोस्, अलिअलि भइरहेको छ जिन्दगीमा होइन। हेर्ने माथिबाट हेर्ने मान्छेले आफ्नो त्यो कर्मको चिज आफ्नो त्यो।
सो यसको माथि चाहिँ आयुष सिंह ठकुरीको मम्मीबाट पनि केही रिप्लाईहरू आउनेवाला नै छ, आउन साथ म तपाईँहरूलाई देखाउनेवाला नै छु। सो तपाईँहरू हाम्रो च्यानल नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँहरूले नेपाली युट्युब र social platform regarding daily news अपडेट्सहरू पाउनुहुन्छ।